नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम आयुर्वेद विशेषमा हार्दिक स्वागत छ। दर्शकहरू, स्वदेशी श्रम, स्वदेशी सिप र स्वदेशी परिश्रमबाट यो स्वदेशकै जडीबुटीबाट उत्पादन भएका आयुर्वेदिक जडीबुटी र औषधीय उत्पादनले तपाईँ हामीलाई प्रत्यक्ष फाइदा पुगिरहेको छ, पुग्न सक्छ। तर ज्ञानको अभावमा हामी महँगा र रसायनयुक्त विदेशी औषधिहरू प्रयोग गरिरहेका छौँ। त्यसले गर्दा प्रत्यक्ष रूपमा यो देशको अर्थतन्त्र पुँजी पलायन भइरहेको छ भने हाम्रा जडीबुटीहरू हाम्रा स्वदेशी सिप र श्रमबाट बनेका निर्माण भएका औषधि र औषधीय पदार्थहरूले बजार समेत पाइरहेका छैनन्। यस क्रममा आज हामी नेपालकै सबैभन्दा पुरानो अथवा आजभन्दा 32 वर्ष अगाडि गोर्खाको हरमटाडीमा स्थापना भई सञ्चालनमा आएको गोर्खा आयुर्वेद कम्पनीले उत्पादन गरेका प्रडक्टहरू र गोर्खा आयुर्वेद उत्पादनले अब कसरी अगाडि बढ्दैछ र अब कस्ता प्रडक्टहरू अगाडि बजारमा ल्याउँदैछ, हामी यस विषयमा केन्द्रित रहेर आजको आयुर्वेद विशेषमा छलफल गर्दैछौँ। गोर्खा आयुर्वेद कम्पनीका बोर्ड अफ डाइरेक्टर रामहरि सुवेदीसँग आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
गोर्खा आयुर्वेद कम्पनी स्थापना किन भएको, हामी यहाँबाट जाउँ।
गोर्खा आयुर्वेद कम्पनी स्थापना भएको मुख्य कारण चाहिँ देशमा भएको, अघि तपाईँले पनि भन्नुभयो सुरुमा, हामी कहाँ जडीबुटीहरू कच्चा पदार्थ प्रशस्त छ। किनभने हाम्रो देश चाहिँ जैविक विविधताले भरिपूर्ण छ। यहाँ चाहिँ तराईदेखि लिएर हिमालमा पाइने जडीबुटीहरू पाइन्छ। तर भइ के रहेछ भन्दाखेरि जडीबुटीहरू यहाँ प्रशोधन नभइकन कच्चा पदार्थको रूपमा चाहिँ भारतमा, खास गरी भारतमा निकासी भइरहेछ। र त्यो निकासी जडीबुटी, कोरा जडीबुटी निकासी गर्नलाई रोक्नलाई र स्वदेशमै उद्योग स्थापना गरेर अनि स्वदेशमै रोजगार दिलाउनको लागि चाहिँ गोर्खा आयुर्वेद कम्पनी स्थापना भएको हो। अब प्राथमिक रूपमा हामीले चाहिँ गोर्खालाई किन चुन्यौँ त भन्दाखेरि जडीबुटीको एकदमै धनी छ गोर्खा। गोर्खा चाहिँ तपाईँको तल अब लो ल्यान्डदेखि लिएर माथि मनासलु हिमाल पारीका ठाउँहरू पनि छन्। अनि त्यहाँ चाहिँ विभिन्न किसिमका जडीबुटीहरू पाइन्छ। विभिन्न अब तराईकोदेखि लिएर, तराई त नभनौँ, भित्री मधेसकोदेखि लिएर माथि हिमालका ती जडीबुटीहरू चाहिँ त्यहाँबाट पनि सङ्कलन भएर बाहिर गइरहेको थियो। अब अहिले अनि हामीले चाहिँ गोर्खा आयुर्वेदले के सोच्यौँ भने अब गोर्खा जिल्लामा सदरमुकाममा एउटा उद्योग स्थापना गऱ्यो भने त्यो कच्चा पदार्थ चाहिँ बाहिर जान रोकिन्छ र त्यहाँ स्थानीय रूपमा चाहिँ रोजगारी सिर्जना हुन्छ र हामीलाई चाहिँ जडीबुटीको क्षेत्रमा चाहिँ हामी केही हदसम्म भने पनि आत्मनिर्भर हुन सक्छौँ भन्ने उद्देश्यले चाहिँ गोर्खामा हामीले आजभन्दा 32 वर्ष अगाडि गोर्खा आयुर्वेद कम्पनी स्थापना गरेका हौँ।
यो 32 वर्षको यात्रा तपाईँहरूले पार गरिसक्नुभयो, तर सुवेदीजी, आज हिजो अस्ति भर्खर बजारमा आएका विदेशी कम्पनीहरूले आज हाम्रा सारा जडीबुटीहरू र जडीबुटीजन्य पदार्थहरूको निर्यात व्यापार गर्ने अवस्था आइसकेको छ। तपाईँहरू किन सुस्ताउनु भएको छ?
गोर्खा आयुर्वेद कम्पनीको सुरुवात चाहिँ पहिला हामीले यो अलिक सामाजिक कम्पनीको रूपमा सुरुवात गऱ्यौँ। खास गरिकन विदेशीहरू, गैर सरकारी संस्था CIDR भन्ने संस्थाले गोर्खामा भिजिट गरेर गोर्खा चाहिँ यो जडीबुटीको चाहिँ एकदमै महत्त्वपूर्ण स्थान हो, जडीबुटी त्यहाँ चाहिँ केही गर्नुपर्छ भनेर जडीबुटीको खेती गर्ने काम गर्यो। अब उनीहरू विभिन्न प्रयोजनले घुम्दै आउँदाखेरि त्यहाँको चाहिँ पोटेन्सियल देखेर जडीबुटीको खेती सङ्कलन गर्ने अनि त्यसपछि जडीबुटीलाई चाहिँ त्यहाँ कटेज इन्डस्ट्रीको रूपमा सामुदायिक वनमा अनि सङ्कलन गर्ने, संरक्षण गर्ने, दिगो सङ्कलन गर्ने काम भयो। र अनि सुरुवाती वर्षहरूमा चाहिँ खास गरिकन जडीबुटी सम्बन्धी शिक्षा दिने, जडीबुटी सङ्कलन गर्ने तरिकाहरू सिकाउने, खेती प्रविधिमा कसरी जाने भन्ने एक्सटेन्सन प्रोग्राम भन्छ, खेती विस्तारको काम र अलिकति रिसर्चमा बढी लाग्यो। र नाफामुखी भन्दा पनि गोर्खा आयुर्वेद कम्पनीको उद्देश्यमै के लेखेको छ भने गोर्खा तथा त्यसका वरिपरिका जिल्लाहरूको चाहिँ विपन्न वर्गहरूलाई चाहिँ उनीहरूको आर्थिक उत्थान गर्ने भनेर लेखेको छ।
तपाईँहरू नाफामुखी भन्दा नि सेवामुखी भएर अगाडि बढ्ने उद्देश्यले स्थापित गर्नुभयो कम्पनी। आम दर्शकहरूलाई, उपभोक्तालाई के के सेवा दिँदै हुनुहुन्छ? मतलब कुन कुन प्रडक्टहरूले सेवा दिनु भएको छ, कस्ता खालका प्रडक्टहरू तपाईँहरूले उत्पादन गर्नुभएको छ?
सुरुवाती वर्षहरूमा चाहिँ के थियो भने फ्रेन्चहरूकै सहयोग थियो र पछि चाहिँ के भने यो बिजनेस कम्पनीको रूपमा स्थापना भएपछि यसले त पैसा नाफा त कमाउनुपर्छ। नाफा कमाइसकेपछि नाफाको केही अंश चाहिँ यो सामाजिक कार्यमा खर्च गर्नु स्वाभाविक हो।
तर नाफै नकमाइकन बाहिरको डोनेसनको भरमा, बाहिरको सहयोगको भरमा त कम्पनी चल्न सक्दैन। त्यो कुरा चाहिँ हामीले महसुस गऱ्यौँ पछि। र पछि हामी केही व्यक्तिहरू जो हामी सेयर होल्डरको रूपमा हामी काम गरिरहेको थियौँ, मैले आजभन्दा अब 1990 होमा जोइन गरे हो होइन गोर्खा आयुर्वेद कम्पनी। त्यस्तै अरू साथीहरू हामी पछि विगत अहिले 7-8 वर्षदेखि चाहिँ के हाम्रो सोच आयो भने होइन यो अब विदेशीहरू उहाँहरूको त सहयोग त छ सुरुमा स्थापना गर्ने बेलामा, अब हामी चाहिँ मार्केटमा प्रतिस्पर्धा नगरिकन चाहिँ हामी नाफामुखी नभएसम्म चाहिँ यो कम्पनी चल्दैन। नाफाबाट आएको चाहिँ लाभांशलाई चाहिँ हामीले चाहिँ सेवामा चाहिँ लगाउने काम आफ्नो ठाउँमा छ भनेर हामी अहिले अलिकति अलि एग्रेसिभ रूपमा चाहिँ नाफामुखी
अलिकति नाफामुखी पनि भएर बजारीकरणमा अलि तीव्रता दिनुभएको छ होइन?
एब्सोल्युटली। अहिले चाहिँ हामी किनभने यो बजारमुखी अर्थतन्त्रमा हामी पनि बजारमा प्रतिस्पर्धी रूपमा औषधि पनि प्रतिस्पर्धी औषधिहरू बनाउनुपर्छ भनेर औषधिको रेन्जहरू पनि हामीले बढायौँ। र हाम्रो सोसल एक्टिभिटी त छँदैछ। अघि यहाँले
ठिक छ, अब यसो गरौँ नि त, यहाँहरूले जुन बढाइरहँदा मेरा दर्शकहरूले प्रष्ट बुझ्ने गरी भनिदिनुहोस् के कस्ता प्रोडक्टहरू छन्, तपाईँहरूले उत्पादन गरेको औषधि हुन् कि खाने पदार्थ हुन् कि के हुन्, तपाईँहरूले के के उत्पादन गर्नुभएको छ
गोर्खा आयुर्वेद कम्पनीले अहिले दुई प्रकारका अब ठुलो दुई प्रकारका औषधिहरू उत्पादन गर्छ। अब दुई प्रकारले वर्गीकरण गर्न सकिन्छ भन्नु पऱ्यो। एउटा चाहिँ तपाईँको स्वास्थ्यवर्धक होइन, न्युट्रिसनल सप्लिमेन्ट भन्छ, जो चाहिँ स्वास्थ्यवर्धक, स्वास्थ्यलाई यसले अलिकति बढाउँछ। एउटा चाहिँ औषधि, विभिन्न रोगहरूको लागि उपचार गर्ने औषधिहरू, क्लासिकल फर्मुलेसन भन्छ होइन, त्यो भनेको अब विभिन्न रोगहरू छन्, त्यो रोगमा चाहिँ उपचार गर्ने औषधिहरू। अब स्वास्थ्यवर्धक भन्नाले जस्तो जडीबुटी चियाहरू भयो, अनि त्यसमा चाहिँ ऊ पनि छ, कस्मेटिक्सहरू पनि छ, श्रृङ्गारको सामानहरू भन्छ, हर्बल अब स्याम्पूहरू भयो होइन, हर्बल टुथपेस्टहरू भयो, अनि हर्बल अब ओइलहरू भयो, मसाज गर्ने ओइलहरू, यी कुराहरू चाहिँ स्वास्थ्य प्रसाधन भन्छ। यो हर्बल कस्मेटिक्सहरू र हर्बल ड्रिङ्कहरू एउटा भयो।
अनि यसको गुणस्तरीयतामा कसरी विश्वास गर्ने दर्शकहरूले?
यस्तो छ। अब यो के छ भने हामी गोर्खामा छौँ, जहाँ जडीबुटीको भण्डार हो, जडीबुटी गोर्खाबाट सङ्कलन भएर आउँछ। हामी आफैले चाहिँ के छ भने किसानहरूलाई चाहिँ तालिम दिएर सङ्कलन केन्द्रहरू भनेर पहिला हाम्रो एक्सटेन्सन प्रोग्राम अन्तर्गत कटेज इन्डस्ट्री भनेर रजिस्टर गरेको थियो। त्यहाँ केही समूहहरूलाई चाहिँ खेती गर्नलाई हामीले चाहिँ तालिम दिन्छौँ, खेती गर्ने तरिका सिकाउँछौँ, खेती गर्न हुनेलाई, नहुनेलाई चाहिँ जङ्गलमा भने हुने चिजहरूलाई चाहिँ दिगो सङ्कलनको अवधारणा भन्छ। त्यो चाहिँ जङ्गलमा प्रकृतिले त सबै चिज दिएको छ, तर त्यसलाई चाहिँ के भने अलिकति प्रकृतिको नियमलाई चाहिँ पालन नगरिकन सङ्कलन गर्यो भने त्यो चाहिँ मासिएर जान्छ, ह्रास हुन्छ।
मासिएर जान्छ।
त्यसकारण हामीले चाहिँ त्यो दिगो सङ्कलनको अवधारणाको तालिम पनि दिने, सङ्कलन भएर आएको जडीबुटीहरूलाई चाहिँ हामीले प्रयोग गर्ने, दुईवटा हामीले काम गरेका छौँ।
यो नितान्त जडीबुटी मात्रै प्रयोग भएको छ वा तपाईँहरूका प्रोडक्टमा रसायन पनि मिसिएको छ?
अब आयुर्वेदमा चाहिँ के छ भने रसादी र काष्ठादी भन्छ। काष्ठादी भनेको यो जडीबुटीबाट आउने चिजहरू है, रसादी भनेको रस भस्महरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। हामी केमिकलहरू त प्रयोग गर्दैनौँ कुनै पनि चिज, तर प्याकिङ मेटेरियलहरू हामीले युज गर्छौँ, त्यो केमिकल चाहिँ होइन। जस्तो अब हामीले क्याप्सुलहरू युज गर्नु पर्यो होइन, अनि अब ट्याब्लेटहरू युज गर्दाखेरि केही बाइन्डिङ मेटेरियलहरू हुन्छ, तर हाम्रो विशुद्ध रूपमा चाहिँ यो प्राकृतिक हो, यसमा हामीले केमिकल केही छैन। जडीबुटी एउटा काष्ठादी भयो, जडीबुटी भयो, एउटा रस भस्महरू भयो,
जस्तो म स्पेसिफिक भएर जान चाहेँ, जस्तो गोर्खा च्यवनप्रासको प्रयोग मैले गरेँ भने त्यसमा रसायनको प्रयोग छ कि छैन?
त्यसमा छैन, बिल्कुलै छैन। च्यवनप्रासमा रसायनको प्रयोग बिल्कुलै छैन,
मैले उदाहरण मात्रै दिएको, अरू पनि मेटेरियलहरू छन् नि, जस्तो गोर्खा मह होला, अरू फेसवासका कुराहरू होलान् होइन, स्याम्पूहरू होलान्, चिया होला, तुलसी चिया होला, डायबिटिज चिया होला होइन, स्लिम टी होला, यी कुनैमा पनि रसायन छैन।
कुनैमा पनि रसायन छैन, केमिकल रसायनहरू कुनैमा पनि छैन गोर्खा।
आज बजारमा तपाईँहरू जस्ता थुप्रै आयुर्वेदिक कम्पनीहरू छन् र सबै कम्पनीले हाम्रो प्रोडक्ट चाहिँ सबभन्दा उत्कृष्ट हो भनिरहेका छन् होइन। त्यो उत्कृष्टको भिडमा तपाईँहरूले पनि त्यस्तै दाबी मात्रै गर्नुभएको कि साँच्चै उत्कृष्ट छन् तपाईँहरूका प्रोडक्टहरू?
हाम्रो प्रोडक्टहरू यस मानेमा उत्कृष्ट छन्। हामी जडीबुटी सङ्कलन, फ्रेस जडीबुटी हामीले प्रयोग गर्छौँ। हामीले अब बजारबाट सेकेन्डरी सोर्सबाट जडीबुटी सङ्कलन गरेर भण्डारण अरूले गरेको जडीबुटीभन्दा हामी स्थानीय रूपमै कच्चा पदार्थ सङ्कलन गर्ने भएको हुनाले हाम्रा जडीबुटीहरू चाहिँ पहिलो कुरो फ्रेस छन् होइन। अनि अर्को कुरो हामीसँग चाहिँ जडीबुटीको पहिचान गर्ने हाम्रो बोर्डमै बोटनिस्टहरू हुनुहुन्छ होइन। अब हाम्रै बोर्डमै पनि गोर्खा आयुर्वेद कम्पनीको बोर्डमा आयुर्वेदिक डक्टरै दुईजना हुनुहुन्छ, बोटनीमा PhD गरेको एकजना हुनुहुन्छ। हामीले जडीबुटीको पहिचान गर्ने हामीसँग एकदमै एउटा जनशक्ति छ। र हामीले आयुर्वेदमा के हुन्छ त भन्दाखेरि जडीबुटीको पहिचान भने सबभन्दा महत्त्वपूर्ण हुन्छ।
कतिपय ठाउँमा के हुन्छ भने एउटै जडीबुटीहरूको विभिन्न नामहरू हुन्छ अनि त्यो अलिकति के भने कन्फ्युजन हुन्छ। हामीले कुन जडीबुटी प्रयोग गर्ने हो, के नामको जडीबुटी प्रयोग गर्ने हो शास्त्रीय रूपमा, वैज्ञानिक रूपमा, अनि त्यसको कुन भाग प्रयोग गर्ने हो भन्ने कुरा चाहिँ हामीले राम्रोसँग डकुमेन्ट गरेका छौँ। र हामीले जुन शास्त्रले आयुर्वेदिकले भनेको छ जुन भाग त्यहाँ प्रयोग गर्ने भनेको छ, हामीले त्यही भाग प्रयोग गर्छौँ, त्यो पनि एकदमै फ्रेस।
यस अर्थमा हरेक प्रडक्टहरू, गोर्खा आयुर्वेदका हरेक प्रडक्टहरू गुणस्तरीय छन्।
हाम्रो हिमाली भेगमा पाइने जडीबुटी प्रयोग गरेको हुनाले हाम्रा औषधिहरू एकदमै गुणस्तरीय छन्।
एउटा त फ्रेस जडीबुटी प्रयोग गर्नुभएको छ, अर्को तपाईँहरूको जो सञ्चालन टिम छ त्यो आफैमा एक्सपर्टहरूको टिम छ, त्यसले गर्दा पनि त्यहाँ चाहिँ सबै कुराको मात्रा सही तरिकाले मिसाइएको छ होइन, कुनै साइड इफेक्ट छैन यसबाट।
निश्चित रूपमा, निश्चित रूपमा
अब प्रसङ्ग जोडौँ, जस्तो आयुर्वेदिक उत्पादनका लागि त जडीबुटीहरूको सङ्कलन अथवा यसको चाहिँ विस्तार अथवा यसको चाहिँ भनौँ न यसको खेतीलाई पनि विस्तार गर्नु पर्ला। नेपालमा नेपालको भूगोललाई स्टडी गर्ने हो भने यो जडीबुटी उत्पादनका दृष्टिकोणमा कति उर्वर मानिन्छ, कस्तो छ?
एकदमै उर्वर छ। किनभने अघि मैले भने हाम्रो सानो भूभाग भए पनि हामी कहाँ तराईदेखि लिएर हिमाली भूभाग छ र हरेक उसमा चाहिँ आफ्नो किसिमका जडी वनस्पतिहरू पाइन्छ। त्यस कारणले गर्दा यसलाई जैविक विविधताले भन्छ, जैविक विविधताले भरिपूर्ण छ, धनी छौँ हामी। त्यस कारणले गर्दाखेरि जडीबुटीजन्य औषधिहरूको उत्पादन गर्न अथवा जडीबुटीहरूको उत्पादन गर्न हाम्रो देश चाहिँ एकदमै उर्वर छ। किनभने कहीँ नपाइने हिमाली भेगका जडीबुटीहरू जस्तो जटामसी भयो होइन, हाम्रै भेगहरूमा पाइन्छ। चिराइतो भयो, चिराइतो भनेको तपाईँको नेपालमा पाइने चिराइतो चाहिँ एकदमै राम्रो मानिन्छ कि नेपाली चिराइता। जस्तो भारतको बजारमा जडीबुटीहरू, भारतमा जडीबुटीको मन्डी छ, त्यो मन्डीमा गयो भने नेपाली चिराइता भन्यो, शतावरी भनेको तपाईँको यो कुरिलो, नेपाली कुरिलोको भ्यालु नै हाई छ, नेपाली जटामसी भयो, कुटकी भयो, जुन जडीबुटीहरू हामी कहाँ मात्रै पाइने छ कि त्यस्ता जडीबुटीहरूलाई यदि हामीले राम्रोसँग संरक्षण गर्ने, प्रवर्धन गर्ने र त्यसको खेती विस्तार गर्न सक्यौँ भने यसले विश्व बजारमै हामीले ठुलो, यसले चाहिँ इकोनोमिकल्ली पनि यसले ठुलो चाहिँ हिस्सा लिन सक्छ।
तर सुवेदीजी, कौडीका भाउमा चाहिँ यी औषधिहरूको निर्यात व्यापार भइरहेको छ। तपाईँहरू जस्तो आयुर्वेदिक उत्पादनमै लागेका कम्पनीहरूले, व्यक्तिहरूले, एक्सपर्टहरूले त्यसलाई व्यवस्थित गर्नलाई केही न केही त पहल गर्नु पर्थ्यो नि।
एकदम हामीले त हाम्रो लेभलमा गोर्खा आयुर्वेद कम्पनीले हाम्रो लेभलमा त्यसलाई संरक्षण गर्न दिगो अघि सङ्कलनको कुराहरू हामीले गरिरहेछौँ हाम्रो लेभलमा। हाम्रो इन्डिभिजुअल लेभलमा मात्रै पुग्दैन, यसमा चाहिँ के भन्छ भने सरकारको पनि कमिटमेन्ट चाहिन्छ। किनभने यदि यो हाम्रो जडीबुटी चाहिँ हाम्रो भ्यालुएबल रिसोर्स हो भने देशको अर्थतन्त्रमा यसले चाहिँ एकदमै टेवा पुर्याउँछ भनेर यो सडकदेखि सदनसम्म कुरा चाहिँ एकदमै हुन्छ। यो सुन्न पनि रुचाएको कुरो, कुरो गर्न पनि सबैले मन पराएको, सुन्न पनि रुचाएको कुरो चाहिँ है। तर त्यो कुरो अनुसार काम चाहिँ भइरहेको छैन। जस्तो अब जडीबुटीको खास खास क्षेत्रलाई जडीबुटी क्षेत्र भनेर घोषणा गरेर त्यसलाई त्यही अनुसार नीति बनाएर यसलाई प्रमोसन गर्ने काम चाहिँ भइरहेको छैन। किनभने अब भारतकै उदाहरण लिउँ न, भारतले चाहिँ उत्तराखण्डलाई चाहिँ जडीबुटी हर्बल जोन भनेर, हर्बल गार्डन भनेर उनीहरूले त्यसलाई प्रमोसन गर्न भनेर ठुलो अब देशको चाहिँ एनर्जी रिसोर्सेसहरू खर्च गरेको छ।
खर्च गरेको छ।
वेयरएज हामी कहाँ चाहिँ के छ भने यो राजनीतिक अस्थिरता, यतातिर हाम्रो ध्यानै गइरहेको छैन। कुरो चाहिँ गरेको छ है, कुरो नगरे होइन, कुरो चाहिँ हुन्छ ठ्याक्क। अब कुनै उसलाई भेट्यो भने, मन्त्रीज्यूहरूलाई भेट्यो भने, कुनै राजनीतिज्ञलाई भेट्यो, ओ जडीबुटी त हामी कहाँ यस्तो पाइन्छ है भनेको छ। तर त्यसको चाहिँ भित्री रूपमा चाहिँ कुनै कार्यक्रमहरू यसलाई चाहिँ प्रवर्धन गर्ने, संरक्षण गर्ने, जडीबुटीलाई चाहिँ अलिकति यसलाई प्रचार प्रसार गर्ने, यो चाहिँ काम चाहिँ राज्यको उसबाट चाहिँ एकदमै कम छ।
नेपालमा यो सम्भावना कति देख्नुहुन्छ, आर्थिक समृद्धिको सम्भावना कति देख्नुहुन्छ जडीबुटीकै माध्यमबाट यो देश अगाडि बढ्नको लागि, जनताको स्वास्थ्यमा सुधार ल्याउनका लागि, पुँजी पलायन रोक्नका लागि त्यो सम्भावना कति देख्नुहुन्छ यहाँले?
एकदमै प्रचुर सम्भावना छ। हामीले अघि मैले भने नि, अरू कहाँ नपाइने जडीबुटीहरू, जस्तो मैले अब हिमाली भेगमा पाइने जडीबुटीहरू जो हामी कहाँ मात्रै पाइन्छन्, ती जडीबुटीहरूलाई चाहिँ अलिकति खेती विस्तार गर्नलाई चाहिँ अलिकति, किनभने हिमालीमा पाइने जडीबुटीहरूलाई अलिकति समय लाग्छ, त्यसलाई अलिकति समय दिएर खेती विस्तार गर्यो भने र बाहिरबाट पनि के भने अहिले भनौँ न हाम्रो राजनीति भनेको अहिले कर्णालीमा, कर्णाली विकसित भएन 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 भनिरहेको छौँ। यहाँबाट चाहिँ सब्सिडीमा खाद्यान्न पठायो, कुहिएको चामल पठायो अनि भात खाने बानी बनाइदियो। त्यहाँ भएका चिजहरूलाई, अन्नहरूलाई, त्यहाँ भएका जडीबुटीहरूलाई अलिकति खेती विस्तार गर्ने, त्यहाँबाट पैसा कमाउने, त्यतातिर चाहिँ अग्रसर गराउने कार्यक्रम गर्यो भने यो कुहिएको खाद्यान्न लगेर खाद्यान्नको राजनीति गर्नुपर्ने जरुरी छैन। र एकदम प्रचुर सम्भावना छ ती क्षेत्रहरूलाई चाहिँ संरक्षित क्षेत्रको रूपमा चाहिँ विस्तार गर्ने, त्यसलाई चाहिँ एउटा बायो ल्याब त्यहाँ गएर बाहिरको मान्छेहरूलाई पनि एकदमै हाई फी लिएर चाहिँ त्यहाँ चाहिँ त्यस्तो किसिमको टुरिस्टहरूलाई चाहिँ भित्राउने, जसले चाहिँ अनुसन्धान गर्ने, जडीबुटीहरूको त्यहाँ चाहिँ अनुसन्धान गर्ने, जडीबुटीहरू खेती विस्तार गर्ने, ती जडीबुटीहरूको खेती गरेर प्रचुर मात्रामा प्रशस्त मात्रामा त्यहाँका चाहिँ जनताहरू पैसा कमाउन सक्छ। र त्यो पैसा भयो भने त त्यो त जहाँबाट जे पनि किनेर खान सकिन्छ।
तर सुवेदीजी, तपाईँकै शब्दलाई सापट्टि लिने हो भने नेपालमा जडीबुटीको सम्भावना पनि प्रचुर छ, भूगोल पनि उर्वर छ, होइन? यी सबै हुँदाहुँदै पनि जडीबुटीजन्य उत्पादनमा चाहिँ हामी पछाडि छौँ।
डेफिनेटली, किनभने हामी कहाँ उद्योग धन्दा त्यति उद्योग हुन्न, जडीबुटी प्रशोधन गर्ने उद्योगहरू त्यति आउन सकेका छैनन्। तर अब अहिले विगत 10 वर्षमा त आइरहेछन् उद्योगहरू। हामीलाई के छ भने अलिकति प्रतिस्पर्धा गर्न हामीलाई गाह्रो भयो। हाम्रै आफ्नै लेभलमा, आफ्नै सानो लेभलमा, सानो प्रयासमा हामीले गरिरहेछौँ। र यसमा चाहिँ अलिकति के छ भने बिस्तारै अब अहिले झुकाव चाहिँ बढिरहेछ। अहिले स्वदेशी उत्पादन प्रयोग गरौँ भन्ने चाहिँ अलिकति हामीले चाहिँ के छ भने त्यस्ता किसिमका अलिकति हामीले यो स्वदेशी उत्पादनलाई प्रयोग गर्नुपर्छ भन्ने भावनालाई हामीले जागृत गर्नु छ कि त्यो भावनालाई जागृत गरिकन हामी पनि अलि अब सुसुप्त भएर नबसिकन आफ्नो लेभलले चाहिँ प्रचार प्रसारमा पनि लाग्ने अनि सरकारलाई पनि अलि घचघचाउने, यो कार्यक्रम र नीति पनि यो जडीबुटी सम्बन्धी चाहिँ फेभरेबल नीति बनाउन लगाउने र प्राइभेट र पब्लिकको पार्टनरसिप गरेर अगाडि बढ्यो भने डेफिनेटली यसबाट चाहिँ हामीले लाभ लिन सक्छौँ।
अब भावना मात्रै जागेर भएन होला नि। जस्तो मैले स्वदेशी नै जडीबुटीबाट उत्पादन भएको टुथपेस्टले दाँत मोल्छु भनेर मैले खोजेँ भने गोर्खा आयुर्वेदको टुथपेस्ट मैले बजारमा सजिलै पाउँछु?
यस्तो छ हो। त्यो कुरामा चाहिँ के छ भन्दाखेरि अब अलिकति हामी कहाँ चाहिँ यो मार्केटिङ प्रमोसनकोले गर्दाखेरि अब कतिपय ठाउँ सबै ठाउँमा एभाइलेबल नहुन सक्छ। त्यो कुरो चाहिँ हामीले गर्नुपर्छ। त्यसलाई चाहिँ औषधिहरू त पाउँछ।
किनभने जस्तो 2 करोड मानिसले हरेक दिन बिहान मुख धोएर अथवा दाँत मोलेर थुक्दाखेरि एक एक रुपियाँ मात्रै थोकु भने नि 200 करोड कति अथवा त्यो अरबौँ पैसा बाहिर जान्छ, जुन विदेशी कम्पनीहरूमा आज गइरहेको छ, होइन? गोर्खा आयुर्वेदले त्यो एकदम टाइगर अट्याकमा लार्ज स्केलमा उत्पादन गर्नलाई के जडीबुटीको अभाव हो कि के छ यसको?
यस्तो छ, गोर्खा आयुर्वेद कम्पनी पहिला चाहिँ गोर्खा आयुर्वेद कम्पनीले खालि यो शास्त्रीय औषधि र अनि त्यसपछि औषधिजन्य चिजहरू मात्रै उत्पादन गर्यो। यो श्रृङ्गारका सामग्रीहरू, टुथपेस्टहरू, स्याम्पूहरू चाहिँ हाम्रो पछिल्लो उत्पादन हो है। हामीले चाहिँ विगत एक वर्षदेखि मात्रै यसतर्फ गइरहेछौँ। यो भर्खर हामीले सुरुवात गर्यौँ।
मैले उदाहरण मात्रै दिएको, जस्तो बिहानै तुलसी चिया खान मन लाग्यो, हामी पाउँछौँ बजारमा?
पाइन्छ, तुलसी चिया पाइन्छ बजारमा,
मलाई चाहिँ गोर्खा आयुर्वेदको चाहिँ वैदिकजी साबुनले मुख धुन मन लाग्यो, यो देशभरि उपलब्ध छ?
मजाले पाइन्छ, देशभरि उपलब्ध छ। अहिले हामीले चाहिँ विभिन्न डिस्ट्रिब्युटरहरू अपोइन्ट गरेर देशभरि हामीले चाहिँ अहिले एउटा सोल एजेन्ट भनेर राखेका छौँ। अनि सोल एजेन्टले चाहिँ हाम्रो अब अहिले नेचर नेस्ट प्राइभेट लिमिटेड भन्ने सोल एजेन्ट छ, उहाँहरूले चाहिँ विभिन्न मार्केटहरूको थ्रु चाहिँ एभाइलेबल गराउनु भएको छ। अब अहिले हामी मिडियामा पनि जाँदैछौँ। मिडियामा गइसकेपछि अझै यसको चाहिँ उपलब्धता बढ्नेछ, बढी थाहा हुन्छ।
दर्शकहरूले अझ बढी थाहा पाउनुहुनेछ गोर्खा आयुर्वेद के हो र यसले कसरी आफ्नो उत्पादनहरू गरिरहेको छ भन्ने कुरा थाहा पाउनुहोला। ठिक छ, यी सबै कुरा हुँदाहुँदै पनि अप्ठ्याराहरू के देख्नु भएको छ तपाईँले? जस्तो हाम्रो आयुर्वेदिक यति धेरै उर्वर भूमि छ, यति धेरै सम्भावनाहरू छन्, के राजनीतिक नेतृत्वले, सरकारले बनाएका नीति नियमले अथवा बजेटले अथवा सरकारका चाहिँ योजना कार्यक्रमले के अप्ठ्यारो पार्या हो, पर्या छ, अथवा के गर्नुपर्छ अब यी आयुर्वेदिक कम्पनीहरूको अथवा यसले उत्पादन गर्ने प्रडक्टहरूको प्रमोसनको लागि, प्रवर्धनका लागि, प्रचारका लागि, जनताका घर घरमा स्वदेशी उत्पादन पुर्याउनका लागि अब के गर्नुपर्छ?
यस्तो छ, यो दुइटै कुरो छ। एउटा त हामीले खालि गभर्मेन्टले गरेन गरेन भनेर बसेर पनि हुँदैन होइन।
सरकारलाई गाली गरेर मात्रै भएन।
अहिले चाहिँ के छ भने हामी आफू चाहिँ गर्दैनौँ, नगरेपछि के गर्छौँ त सरकारलाई थप्पड दिन्छौँ, सरकार गरेन, नीति छैन छैन भनेर भन्छौँ। त्यो मात्रै पनि कुरो होइन। कुरो चाहिँ के छ भन्दाखेरि आफ्नो काम आफैले गर्नुपर्छ। हामीमा अघि भन्यो नि भावना चाहिँ आउनु पर्यो, जागृत हुनु पर्यो, स्वदेशी प्रयोग गर्नु पर्यो। अनि भावना जागृत मात्रै भएर भएन, त्यसअनुसार काम पनि गर्नु पर्यो। हामीहरूको अलिकति सोचाइ के लाग्यो भने परम्परागत रूपमा हामी अलिकति यो अलि लङ टर्म भिजन चाहिँ हामी कहाँ छैन कि स्ट्राटेजिक ओरिएन्टेसन भन्छ, स्ट्राटेजिक प्लानिङ र स्ट्राटेजिक ओरिएन्टेसन छैन। रणनीतिक हामीले सोचाइ चाहिँ गर्नुपर्छ। हाम्रो सोचाइ भने अपरेसनल के केही चिज भयो भने आजको भोलिलाई सोच्यो, भोलि हुन्छ फेरि पर्सिलाई सोच्यो होइन। योजना कामदेखि लिएर हामी सबैको कि यो किनभने राजनीतिज्ञलाई गाली गर्ने भने राजनीतिज्ञ पनि हामीबाटै गएको त हो नि, हाम्रै समाजबाट गएकै तिनै हुन्, उनीहरूमा अलिक बढी कमिटमेन्ट हुनुपर्ने हो हामीभन्दा। त्यस कारणले गर्दाखेरि हामीले पनि त्यो मान्छेहरूको चयन गर्दाखेरि पनि अलिकति सक्षम मान्छेलाई पुर्याउनु पनि हाम्रै जिम्मेवारी हो नि।
तपाईँको कुरा म एकदम सहमत छु। सबैभन्दा पहिला त आम नागरिक आफै सचेत हुनु पर्यो। कम्तीमा हामीले स्वदेशी प्रडक्टलाई, स्वदेशी सामानलाई प्रयोग गर्नु पर्यो एक, जसले गर्दा यो देशको पुँजी यहीँ बस्छ, होइन? दोस्रो, रसायनयुक्त, विदेशी रसायनयुक्त महँगा सामानहरू मात्रै प्रयोग गर्दा आधुनिक होइन्छ भन्ने सोचलाई त्याग्नु पर्यो, होइन? स्वदेशकै जडीबुटीबाट उत्पादन भएका, गोर्खा आयुर्वेद जस्ता कम्पनीहरूबाट उत्पादन भएका यी गुणस्तरीय सामान प्रयोग गरियो भने पनि यो देशमा हामी स्वस्थ रहन सक्छौँ भन्ने पनि बुझ्नु पर्यो।
एब्सोल्युटली, निश्चित रूपमा कुरै त्यही हो। किनभने अघि मैले कर्णालीको उदाहरण दिएँ नि, भात खाएर मान्छे मात्रै सभ्य हुँदैन कि। मैले कर्णालीमा जाँदाखेरि म पहिला प्रोजेक्टमा काम गर्दा भन्थेँ, यताबाट सेतो चामल जान्थ्यो, सेतो चामलको भात खायो भने मान्छे चाहिँ अलिकति सभ्य हुने भन्ने धारणा। त्यो मानसिकतालाई नहटाएसम्म चाहिँ कर्णालीको विकास हुँदैन मैले भनेको थिएँ। किनभने कर्णालीमा त्यति राम्रो चाहिँ त्यहाँ छ, उवा छ, जौ छ, जै छ, फापर छ होइन, अनि आलु छ, अनि त्यसबाट चाहिँ एकदम राम्रो राम्रो परिकार बन्छ। जस्तो जर्मनहरूलाई लगेर त्यहाँ ब्रेड बनाइदिने, कोदोको ब्रेड हुन्छ, फापरको ब्रेड हुन्छ, आलुको परिकार बनाउने, फुड डाइभर्सिफिकेसन। आलुलाई एउटा चाहिँ उमालेर मात्रै खाछ भने आलुको अरू के के परिकार बन्छ, चिप्स बन्ला, हरेक कुरा बन्ला।
आलुको चिप्स बन्ला, अर्को बन्ला,
त्यसलाई चाहिँ अलिकति मोडर्न रूपमा कोदोको चाहिँ ढिँडो खानुको सट्टा त्यो कोदोको चाहिँ ब्रेड बनाइदिने, होल के अरे मिलेट ब्रेड भनेर त्यसलाई प्रवर्धन गऱ्यो भने त भइहाल्छ नि।
ब्रेड बन्ला।
के भने हामी गरिब भने कतिपय कुराहरू मानसिकताको पनि एउटा कुरो हो, एउटा डिस्ट्रिब्युसनको पनि हामी कहाँ अलिकति प्रब्लम हो। त्यसले गर्दाखेरि पहिलो कुरो त हामी भित्रबाट त्यो कुरा आउनु पऱ्यो, भित्रबाट आइसकेपछि हामी त्यसलाई कार्यरूपमा चाहिँ लिएर जानु पऱ्यो, गर्नु पऱ्यो। गरिसकेपछि त्यसलाई चाहिँ अनि घचघच्याउनु पनि पऱ्यो सम्बन्धित ठाउँमा है भनेर अब जुन चाहिँ नीति निर्माता गर्ने सरकारी निकायहरूलाई पनि घचघच्याउनु पऱ्यो। यी सबै कुराहरू चाहिँ सँगसँगै भयो भने चाहिँ अगाडि बढ्छ। होइन, यहाँ नीति छैन, मार्केट छैन, इन्डियासँग ठुलो कम्पिटिसन छ, हामी कहाँ गर्ने भनेर कुरै कामै सुरुवात नगर्यो भने चाहिँ त यो हुनेवाला छैन।
अन्तिममा अब गोर्खा आयुर्वेद कम्पनी जो 32 वर्षदेखि यो देशको अर्थतन्त्रमा एउटा टेवा पुर्याइराखेको छ, यो देशको जडीबुटीको उत्पादन गरिराखेको छ र जनताको स्वास्थ्यलाई एउटा चाहिँ टेवा दिइराखेको छ, यसका आगामी कार्यक्रमहरू के छन्? अब के गर्दैछ यसले? अब यसका प्रडक्टहरू पूर्वदेखि पश्चिमसम्म कहिले पाउँछन् जनताले?
पहिलो त अब हामी गोर्खा आयुर्वेद कम्पनी अहिले हामी गोर्खामा छौँ होइन, हाम्रो फ्याक्ट्री गोर्खामा छ। अब अहिले हाम्रो चाहिँ यो 2 वर्षभित्रमा चाहिँ गोर्खा आयुर्वेद कम्पनीलाई फेरि अर्को एउटा एकदम आधुनिक हिसाब किताबको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्छ, GMP standard maintain गर्ने एकदमै नयाँ कम्पनी हामीले इस्टाब्लिस गर्दैछौँ गोर्खामा।
अहिलेको तपाईँहरूको उत्पादनले GMP match गरेको छ कि छैन?
अहिले चाहिँ हाम्रो कस्तो छ भने केही युनिटहरू गोर्खामा चाहिँ GMP चाहिँ म्याच गर्ने छ होइन। समग्र रूपमा चाहिँ हामीले पुरै उत्पादनलाई चाहिँ हामीले GMP को अहिले WHO को एउटा प्रावधान पनि छ, 2018 को इन्डसम्ममा GMP मा गएर जानुपर्ने छ।
जानै पर्ने।
हाम्रो कम्पनी कम्पेरिटिभली अरू कम्पनीभन्दा सबै संरचना पनि राम्रो छ, ठुलो छ। तर हामीले के गर्दैछौँ भने गोर्खामा चाहिँ जडीबुटीहरू सङ्कलन गर्ने, जडीबुटीको खेतीहरू विस्तार गर्ने, क्वालिटी जडीबुटीहरू त्यहाँ ल्याएर अनि त्यसपछि अर्को एउटा साधन सम्पन्न पुरा रिसर्चको ल्याबहरू समेत भएको एउटा GMP compliance भएको कम्पनी चाहिँ काठमाडौँकै नजिकमा यही पेरिफेरीमा चाहिँ एउटा कम्पनी चाहिँ हामी इस्टाब्लिस गर्ने र एकदम अहिलेको भन्दा चाहिँ 10 टाइम्स बढी चाहिँ यसलाई चाहिँ प्रोडक्सन गर्ने भन्ने हामी लक्ष्यका साथ चाहिँ आगामी हाम्रो 3 वर्षको योजना छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद निर्मलजी।
दर्शकहरू, हामीले स्वदेशी जडीबुटी हाम्रै पाखा पन्दरा, हाम्रै कुना कन्तरामा उत्पादन हुने जडीबुटीको प्रयोग गरेर हामी स्वस्थ रहन सक्छौँ भने, हामी निरोगी रहन सक्छौँ भने र ती जडीबुटीबाट बनेका औषधीय उत्पादनहरूको प्रयोग गरेर हामीले हाम्रो पुँजीलाई विदेश पलायन हुनबाट रोक्छौँ भने हामी किन त्यस्ता उत्पादनहरूको प्रयोग नगर्ने? आज हामीले यसै विषयमा केन्द्रित रहेर गोर्खा आयुर्वेद कम्पनीका बोर्ड अफ डाइरेक्टर रामहरि सुवेदीसँग कुराकानी गऱ्यौँ। आजको यो संवाद हामी यहीँ सक्छौँ। अर्को साता नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते।